जयमसिह्। आजको असल बिहानी फेरि पनि प्रभुको महिमा अनि प्रशंसा भएको होस्। मेरो प्रिय मित्रहरू, यो असल दिन दिनुभएको परमेश्वरलाई फेरि पनि हृदयबाट धन्यवाद दिन चाहन्छु र यो दिनमा परमेश्वरको महिमा अनि प्रशंसा गर्नलाई हामी फेरि पनि आजको असल बिहानीमा उपस्थित भइसकेका छौँ र मलाई आशा लाग्दछ तपाईहरू सबैजना आज फेरि पनि प्रभुको हजुरीमा आउन, उहाँको नजिक हुन, उहाँको महिमा गर्न अनि उहाँको प्रशंसामय आराधना अनि उहाँले आज हामीलाई दिनभरि आशिष, अनुग्रह, निगाह, शक्ति र शान्तिले फेरि पनि आजको दिनलाई उहाँले अभिषेक गर्नुहुनेछ, डोर्याउनु हुनेछ भन्ने आशा गर्दछौँ। मेरो प्रिय मित्रहरू, आजको असल बिहानी जब हामीले पाएका छौँ भने प्रभुलाई हामीले बारम्बार धन्यवाद दिउँ, बारम्बार धन्यवाद दिउँ, बारम्बार परमेश्वरको प्रशंसा गरौँ, हरेक समयमा परमेश्वरको जय जयकार गरौँ। अनि त्यो समयमा हामीले जब प्रभुलाई हामीले निगाह प्रकट गऱ्यौँ भन्ने हामीमा विश्वास हुन्छ, त्योभन्दा धेरै विश्वास परमेश्वरले हामीलाई दिलाउनु हुनेछ र परमेश्वरले हामीलाई असल गरिकन उहाँले आफ्नो सबै थोकहरूबाट आशिष दिनुहुनेछ। हामी कुनै कुराको कमी घटी हामीमा हुने छैन, हैन? त्यस कारणले गर्दा आज हामी यो बिहानीमा छौँ प्रभुको महिमा प्रशंसा गर्नलाई, उहाँको समीपमा आउनलाई, उहाँको हजुरीमा जानलाई अनि उहाँको आत्मीयता र सत्यताको खोजी गर्नलाई हामी त प्रभुलाई प्रेम गर्दछौँ मेरो प्रिय मित्रहरू है। त्यस कारणले गर्दा कुन ठाउँबाट हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, हामीलाई लाइक गर्नुहोस्, कमेन्ट, सब्सक्राइब, सेयर गरिकन यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिकन सहयोग गरिदिनु होला। आउनुहोस्, आजको वचनको खण्डलाई हामीले आज तीतसको पुस्तकबाट केही खण्डहरू हेर्नेछौँ। तीतसको 2 अध्यायमा विभिन्न समुदायको निम्ति शिक्षा भन्ने खण्डबाट हामीले हेर्नेछौँ। विभिन्न समुदायको निम्ति शिक्षा, जब तीतसले चाहिँ नि आत्मिक तरवारले साँचो बालक थिए, आत्मिकी बालक थिए, एकदमै साँचो बोल्ने, सत्य बोल्ने बालक तीतस थिए भने पावलले तीतसलाई मेरा सहभागी र सहकर्मी भनेर पत्र लेखेको खण्डलाई यो पुस्तकमा आधारित गरिएको छ। अनि आज यो भन्दै गर्दा आज हामी वचनको शीर्षकलाई यहाँहरूको माझमा हेरिसकेका छौँ, विभिन्न समुदायको निम्ति शिक्षा भनेर। आज हुनसक्छ विभिन्न समुदाय, आज कतै मगर समुदाय हुन्छ, कतै हैन बाहुन समुदाय हुन्छ, संसारको कुरामा कतै अन्य जात जातिका समुदायहरू हुन्छ, कतै राई लिम्बूको समुदायहरू हुन्छ, कतै चौधरी समुदाय हुन्छ। तर परमेश्वरले त्यो समुदायलाई कसरी परिवर्तन गर्नुभएको छ, त्यो समुदाय जात जातिको समुदाय होइन मेरो प्रिय मित्रहरू। त्यो जात जातिको समुदाय हुन्थ्यो भने आज त्यो जात जातिको समूहलाई परमेश्वरले के गर्नुभएको छ त, जात त दुईजना मात्रै छुट्याउनु भएको छ, एउटा महिला र एउटा पुरुष। तर संसारका मानिसहरूले विभिन्न जात भनेपछि यी जातहरूले बुझ्न सक्छन्, तर परमेश्वरले त्यो बुझ्नु भएको होइन। विभिन्न जातिका मानिसहरूलाई सुसमाचार सुनाऊ भन्नुभएको छ, त्यो विभिन्न जातिहरूलाई भन्न खोजेको होइन, विभिन्न धर्महरूलाई, विभिन्न धर्म, विभिन्न मूर्ति पुज्ने विभिन्न पाटाहरू छन्, मूर्ति पुज्ने अलग अलग सिस्टमहरू छ, अलग अलग सिस्टमले मन्दिरहरूमा गएर पूजा आजा गर्ने सिस्टम छ। तर त्यो सिस्टमबाट, त्यो मूर्ति पुज्ने कुराहरूबाट, त्यो मूर्ति पुज्ने बाटोमा तिनी अलग अलग र विभिन्न खालका तिनी चाहिँ के हुन् त, विभिन्न समुदाय हो। त्यो समुदाय हो, त्यो विभिन्न मूर्ति पुज्ने समुदायबाट परमेश्वरले शिक्षा आज ती विभिन्न समुदायलाई शिक्षा भन्नुको अर्थ यसरी प्रश्न पारिएको छ। अब आउनुहोस्, तीतस 2:1 के भन्दछ भन्ने कुरालाई हामीले यहाँहरूको माझमा स्पष्ट पार्नेछौँ। हालेलुया। तिमीले चाहिँ जे पक्का धार्मिक सिद्धान्त सुहाउँदछ त्यही सिकाऊ। अब मैले अघि तपाईहरुलाई भनिसकेको छु, अब जे पक्का धार्मिकता छ त्यो सिकाऊ भनेपछि विभिन्न समुदाय भन्ने कुराहरू यहाँ के भयो त आएन। विभिन्न समुदाय भन्ने कुराहरू नआएपछि परमेश्वरले त जे पक्का धार्मिकता छ त्यो धार्मिकताको सुसमाचार प्रचार गर, त्यो धार्मिकताको प्रचार गर भन्नुभयो। तर हामीले अहिले पाउँदछौँ, हामीले हुनसक्छ विभिन्न मन्दिरहरूमा, विभिन्न घरहरूमा अहिले सानो सानो ढुङ्गाको मूर्तिहरू, कसैको फोटोको मूर्तिहरू हैन, कसैको के भन्छ त्यो कतै त्यो तुलसीको मैरोहरू बनाउने, त्यो कतै चाहिँ नि यावत कुराहरू छ, कतै चिलका फोटोहरू गराउने, कतै बाघका फोटोहरू गराउने, तर पनि तिनलाई पनि देवी देवता भनेर मान्ने। तर त्यो हो, त्यो साँचो हो भने ठिक छ, तर असल के हो, साँचो के हो, त्यो कुरालाई चिन र त्यो कुराको प्रचार गर भनिकन परमेश्वरले हामीलाई भन्नुभएको छ। त्यो परमेश्वरले भन्नुभएको कुरा अनि प्रभुले भन्नुभएको कुराहरूलाई हामीले बुझ्नलाई आवश्यकता छ है। आउनुहोस्, 2 के भन्दछ, तीतसको पुस्तक 2 अध्यायको 2 पदलाई फेरि पनि अध्ययन गर्न चाहन्छु। वृद्ध मानिसलाई संयमी, गम्भीर, समझदार, विश्वासमा पक्का, प्रेम र धैर्यमा दृढ हुनलाई सिकाऊ। वृद्ध मानिस मतलब वृद्ध उमेरको वृद्ध मानिसलाई भन्न खोजेको होइन। वृद्ध मानिसलाई उमेरले परिपक्व भएर बुढो भएको मानिसलाई यहाँ भन्न खोजेको होइन। हुनसक्छ कोही बुढो, तपाईँहरू कोही बुढो पाएको मानिसहरूले पनि यो हाम्रो चाहिँ प्रभुको वचनलाई तपाईँले सुन्दै हुनुहुन्छ, तपाईँले यो प्रभुको वचनलाई तपाईँ जो कोहीले सुन्दै हुनुहुन्छ, तपाईँ बुढो हुनुहुन्छ, तपाईँ तनेरे हुनुहुन्छ, चाहे तपाईँ जवान हुनुहुन्छ, चाहे तपाईँ जवानी युवती हुनुहुन्छ, त्यसमा हामीलाई केही भएन। तर वचनले के भन्न खोजेको छ भन्दा वृद्ध अवस्थाका व्यक्तिहरूलाई जो परिपक्व भएर अन्य मूर्ति पूजा अथवा मेरो धार्मिकता सही हो भनेर परिपक्व भएर त्यो धार्मिकताप्रति आस्था राख्ने व्यक्तिलाई परमेश्वर यो बाइबलले के भन्दछ भन्दा वृद्ध अवस्थाका मानिसहरूलाई अझ बलियो हुने साहस देऊ। उहाँले मान्नुभएको छ, विभिन्न कुराहरू त गर्नुभएको छ, विभिन्न धार्मिकताका कुरालाई उहाँले त ल्याउनु भएको छ, तर पनि त्यहाँ के भनिएको छ भन्दा प्रभु येशूको असल साँचो के हो, खराब के हो र वृद्ध अवस्थामा पनि दृढ र विश्वासमा दरिलो हुन सक्ने आशिष त्यहाँहरूलाई बाँड्नुहोस्, त्यसमा पक्का गराउनुहोस् भन्नुभएको छ। उमेरको परिपक्व होइन, धार्मिकताले उहाँहरूलाई एउटा दृढतामा परिपक्व बनाएको छ, तर साँचो बोले, साँचो बुझेर लाग्नुभएको छ अथवा त्यो सत्य छैन अथवा त्यो खराब छ भन्ने कुरा। धार्मिकता त सबै ठिक छन्, तर बाटो सत्य र जीवन म हुँ भन्ने त परमेश्वर नै हुनुहुन्छ। त्यस कारणले गर्दा धार्मिकतामा परिपक्व गराऊ भन्न खोजिएको कुरालाई यहाँ स्पष्ट पारिएको छ। प्रभुको महिमा भएको होस्। तिनले भन्दछ, यसरी नै वृद्ध स्त्रीहरू आचार व्यवहारका श्रद्धालु हुनुपर्छ, बदख्वाई नगर्ने, धेरै दाखमद्द नगर्ने हुनुपर्छ भन्ने आदेश देऊ। जे असल छ तिमीहरूले त्यही सिकाउन्। हालेलुया। आज फेरि पनि पावलले तीतसलाई यति राम्रो सन्देशमा यहाँ लेखेको पुस्तक हो क्या यो साथीहरू है। तपाईँहरूले बुझ्नु भएको छ, तपाईँहरू सबैलाई थाहा छ यो कुराहरू होइन। जब यसरी नै वृद्ध स्त्रीहरू आचार व्यवहारमा श्रद्धालु हुनुपर्छ, बदख्वाई नगर्ने, धेरै दागमद्द नगर्ने हुनुपर्छ भन्ने आदेश देऊ। जे असल छ तिनीहरूले त्यही सिकाउन्। आज तपाईँले पनि असल के हो त्यो सिकाउनु पर्दछ है। मैले पनि असल के हो त्यो सिकाउनु पर्दछ। मैले पनि खराब के हो त्यो खराब आचरणबाट मानिसलाई अलिक पर राख्ने कोसिस गर्नु पर्दछ, अथवा त्यो बदख्वाई गर्ने चलनबाट अलिकति टाढा राख्नु पर्दछ। हुनसक्छ कसैले हामीमा ठुलो एउटा नकारात्मक सोच किसिमको बदख्वाईहरू उहाँहरूले ल्याइदिन सक्नुहुन्छ, त्यो ल्याइदिने कोसिस गर्नुहुन्छ, तर त्यो बदख्वाईले हामीलाई केही असर गर्दैन। तर हामीले के हो त, जे असल छ त्यहीमा हामी लागिरहन पर्दछ। हालेलुया। 4 र 5 लाई हेर्नेछौँ, त्यस पछाडि प्रार्थनामा जानेछौँ। 4 ले भन्दछ र तिनीहरूले तरुणीहरूलाई आफ्ना पति र बालबच्चाहरूलाई प्रेम गर्न हो। अब 4 मा भन्यो, तिनीहरूले तरुणीहरूलाई आफ्ना पति र बालबच्चाहरूलाई प्रेम गर्न। यो यस्तो प्रेम चाहिँ परमेश्वरबाट आउनु पर्दछ। युवतीहरूले जब तरुणीहरूले भनेको है, युवती भनिन्छ आजभोलि, पहिला तरुणी भनिन्थ्यो, अझ अर्को भाषामा चाहिँ तिनीहरूलाई के भनिन्छ, ज्वानी, जवानी भन्ने। हामीले अब ठेट भाषामा जवानी भनिन्छ, तर ज्वानी भनेको तरुणी भनेर पनि बुझिन्छ, ज्वानो भनेको तन्नेरी भनेर पनि बुझिन्छ है। त्यस कारणले गर्दा आज तिनीहरूले तरुणीहरूलाई आफ्ना पति र बालबच्चाहरूलाई प्रेम गर्न सक। मतलब अब यहाँ चाहिँ कुनै पनि कुराको शङ्का भएन, तपाईले यो खण्डलाई बुझिसक्नु भएको छ। 5ले भन्दछ, र तिनीहरू समझदार, पवित्रता, घरजम गर्न सक्ने, दयालु आफ्ना पतिका अधीनमा रहने हुनलाई तालिम देऊन्, ताकि परमेश्वरका वचनको निन्दा हुन नपाओस्। अब यस्तो खालको तालिम हो जो चाहिँ प्रभु येशू ख्रीष्टलाई हामीले मेरो परमेश्वर भन्छौँ भने श्रेष्ठ गीतले के भन्दछ? तपाईँ मेरो स्वामी पनि हो भन्दछ है। तपाईँ मेरो स्वामी पनि हो, तपाईँ मेरो अब्बा पिता हो भन्दछ क्या। त्यस कारणले गर्दा आज हामी परमेश्वरको प्रभु येशू ख्रीष्टको नजिकमा हामी जवान र जवानी छौँ भने उहाँलाई हामीले आफ्नै पति पत्नी सरह प्रेम गर्यौँ भने आज पति र पत्नी त एउटै शरीर हो। त अब श्रीमानलाई चोट लाग्दा श्रीमतीलाई दुख्छ, श्रीमतीलाई चोट लाग्दा श्रीमानलाई दुख्छ। त्यस कारणले पति र पत्नीको एउटै शरीर हो। त्यो शरीरमा परमेश्वरले कुनै पनि खराब आचरणहरू नआओस्, उनीहरू एक अर्कालाई सदाकाल प्रेम गर्न सकुन् र आफ्ना पतिका अधीनमा रहन सकुन्। भन्नुको अर्थ जसरी श्रीमानले श्रीमतीको अधीनतामा रहन्छ, श्रीमती श्रीमानको अधीनमा रहन्छ, त्यसरी नै प्रभु येशू ख्रीष्टको अधीनमा आज तपाईँ हामी रहन आवश्यकता छ भन्ने कुरालाई यहाँ बुझाउँदछ, हैन? अनि तालिममा दिउन् ताकि परमेश्वरका वचनको निन्दा हुन नपाओस्। जब तपाईलाई परमेश्वरले नै सबै थोक दिनुभयो, परमेश्वरले नै तपाईलाई सबै कुराको अधिकार दिनुभयो, परमेश्वरले नै तपाईलाई सबै कुराको अस्तित्वमा ल्याइकन संसारको अपवित्रताबाट डोर्याएर सही मार्गदर्शन देखाउनु भयो भने तपाईले त्यसमा परमेश्वरको निन्दा होइन प्रशंसा गर्न सक्ने हुनुहोस् भन्ने आजको यो वचनबाट हामीले सिकेका छौँ। यसको केही भागलाई फेरि पनि यहाँको माझमा हामीले लिएर उपस्थित हुनेछौँ। आजको यो असल बिहानीमा आउनुहोस्, हामी सबैले प्रभु हामी तपाईँको निम्ति विभिन्न समुदायहरूमा शिक्षा दिन सक्ने हामीलाई छोराछोरी बनाउनुहोस्, हामीलाई त्यो आशिष बनाउनुहोस्, आशिष दिनुहोस् भनिकन हामी सबैले आउनुहोस्, प्रार्थना गरौँ, परमेश्वरलाई धन्यवाद दिउँ, उहाँको हजुरीमा जाउँ, हाम्रा आँखाहरू बन्द गरेर परमेश्वरको महिमा गरौँ। आउनुहोस्। धन्यवाद छ मेरो परमेश्वर येशू मसीह, होली स्पिरिट येशू, आज अँध्यारो रातबाट उज्यालो दिनमा बिउजाउने परमेश्वरलाई धन्यवाद छ। प्रभु, म विशेष गरिकन प्रार्थना गर्दछु, आजको असल बिहानीमा तपाईँले हामीलाई यो प्रेमको वचन, शिक्षाको वचन दिनुभयो। हो परमेश्वर, आज जसरी तपाईँ परमेश्वरको वचनमा विभिन्न समुदायलाई शिक्षा दिने कुराहरू छन्, हो मेरो परमेश्वर, आज विभिन्न समुदायमा शिक्षा प्रदान गर्नलाई तपाईँका छोराछोरीलाई जो जतिले यो प्रार्थना सुन्दै हुनुहुन्छ उहाँहरूलाई ती समुदायहरूमा शिक्षा सिकाउन सक्ने, त्यो शिक्षा प्रदान गर्न सक्ने आशिष अनुग्रह दिनुहोस् मेरो परमेश्वर। हो मेरो परमेश्वर, जब ती त सानो बालकलाई प्रभु पावलले यति मिठो सन्देश लेखे, हो मेरो परमेश्वर, आज यो तीतसको पुस्तकलाई तपाईँले खोलिदिनु भयो। यो पुस्तकबाट पनि प्रभु तपाईँको भयले, तपाईँको आत्माले हामीलाई ती आँखाहरू जुधाइदिनु भयो, त्यहाँ हामीले पढ्न पायौँ। हो मेरो परमेश्वर, ताकि सत्यताको खोजी गरेर दाख मद्दहरू नपिएर जवान युवा युवतीहरूले आफ्नै पति र छोराछोरीको अधीनतामा रहेको जस्तै, हो मेरो परमेश्वर, तपाईँको अधीनतामा रहिकन, तपाईँको सत्यतामा रहिकन आजको दिन सबै असल सत्मार्गमा तपाईँले डोर्याउनुहोस्, असल मार्गदर्शनमा तपाईँले डोर्याउनुहोस् मेरो परमेश्वर। हो प्रभु येशू मसीह, पवित्र आत्मा तपाईँ परमेश्वरलाई धन्यवाद छ। हामीलाई हरेक समुदायमा आज तपाईँको सुसमाचार प्रचार गर्न सक्ने त्यो सामर्थ्य दिनुहोस् मेरो परमेश्वर। येशू तपाईँको महिमाले, येशू तपाईँको प्रशंसाले, होली स्पिरिट येशू तपाईँको हजुरीमा, येशू तपाईँको नाउँमा, येशू तपाईँको प्रशंसा गाउँदै, येशू तपाईँको जय जयकार गाउँदै हामीलाई यहाँ तपाईँको महिमाले अनि तपाईँको प्रशंसाले येशू तपाईँले हामीलाई जुन किसिमले डोर्याउनु भयो, ओ मेरो परमेश्वर, आज त्यो डोर्याउनु भएको बाटोमा तपाईँले असल तरिकाले लगाउनुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्दछु। प्रभु, आजको दिनभरिको गरिने सबै सुसमाचारीय सेवामा तपाईँले सहायता गर्नुहोस्। हो प्रभु, अहिलेको दिनलाई तपाईँले अहिले बिहानदेखि बेलुकासम्म अभिषेक गर्नुहोस्। म विशेष गरिकन प्रार्थना गर्न चाहन्छु, यति बेलामा वाद विवादमा आएका विभिन्न समस्याहरूलाई मेरो परमेश्वर येशूको नाउँमा, म येशूको नाउँमा ती सबै वाद विवादका समस्याहरूलाई इन्कार गर्दछु। राजनीतिका कुराहरू गर्ने तिनी कुनै कुराहरूबाट प्रभु तपाईँ परमेश्वरले छुटकारा दिनुहोस्। बाइबलले पवित्र आत्माको खण्डन र बाइबलले अनुसार जीवन जिउन सक्ने र परमेश्वरको भयमा रहन सक्ने आशिष अनुग्रह दिनुहोस् भनिकन प्रार्थना गर्दछु परमेश्वर। हो प्रभु, हाम्रो सेवकाई अनि हाम्रो मिनिस्टरलाई तपाईँ परमेश्वरले आशिष दिनुहोस्, अनुग्रह दिनुहोस्। हामीमा तपाईँ परमेश्वरको शक्तिले, सामर्थ्यले, बलले, प्रेमले चलाउनुहोस् भनिकन प्रार्थना गर्दछु। हो मेरो परमेश्वर, जो जतिले यो प्रार्थना सुन्दै हुनुहुन्छ हरेकलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। हरेकको यात्रा, हरेकको काम कुरामा तपाईँले सहायता गरिरहनु भएको छ, त्यसको निम्ति तपाईँलाई धन्यवाद छ प्रभु। अझै पनि तपाईँ परमेश्वरमा दृढ, तपाईँ परमेश्वरमा अगाडि बढ्नलाई तपाईँ परमेश्वरको प्रेमले हामीलाई भर्नुहुनेछ भन्ने विश्वास गर्दछु मेरो परमेश्वर। होली स्पिरिट येशू पछि यात्रामा सहायता गर्नुहोस्, काममा सहायता गर्नुहोस्, दुःख कष्टमा सहायता गर्नुहोस्, सहायता निगाह दिनुहोस् परमेश्वर। अपुगतामा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, कमजोरी परमा मलमपट्टि लगाउनुहोस्। तपाईँमा बल छ, तागत छ मेरो परमेश्वर। हो प्रभु येशू मसीह, जो जतिले प्रार्थना सुन्नुभयो येशूको नाममा यो समय हरेकलाई निगाह, शक्ति, सामर्थ्य दिनुहोस्, दिनभरि सहायता गर्नुहोस्। आजको दिनलाई तपाईँ परमेश्वरको नाममा अभिषेक अनुग्रह गर्नुहोस् भन्दै निगाह र शक्ति सामर्थ्य राख्दै आशिष अनि अनुग्रह माग्दछौँ। हामीलाई प्रेम गर्नुहुने प्यारो प्रभु येशूको उच्च अनि पवित्र नाममा आमेन, आमेन, आमेन।